ल, अगाडि बढौँ। हामीले केही कुराहरू हेर्दै थियौँ। रुल नम्बर 2को स्यालेरीको बारेमा हेऱ्यौँ। स्यालेरीको बारेमा अलिकति हेरिसके पछाडि स्यालेरीमा चाहिँ हामीले के कन्क्लुजन निकाल्यौँ भने यदि पे स्केल क्वेसनमा दिएको छ भने चाहिँ स्यालेरी वर्किङ नोटमा क्यालकुलेट गर्नुपर्छ। अब त्यो कुरो कसरी क्यालकुलेट गर्ने भन्ने कुराहरू चाहिँ क्वेसनमा सिक्छौँ। जस्ट बाटो चाहिँ कोरियो। अनि प्रोभिडेन्ट फन्डको बारेमा पनि हेऱ्यौँ। प्रोभिडेन्ट फन्डको बारेमा अहिले मैले अब केही पनि कुरा गरिनँ। कन्क्लुजन चाहिँ आएको छ एउटा। हाम्रो कन्क्लुजन चाहिँ के आएको छ भन्दा अफिसले स्यालेरी बाहेक एक्स्ट्रा 10% प्रोभिडेन्ट फन्ड दिनुपर्छ, जुन स्टेप वानमा इन्कमको रूपमा त्यो पनि जाने भयो है त। एक्स्ट्रा 10%, स्यालेरी 100% हो भने अझै 10% प्रोभिडेन्ट फन्ड दिइन्छ। त्यो प्रोभिडेन्ट फन्ड भनेको चाहिँ कतै जम्मा गरोस् भन्ने सिद्धान्तले दिइने हो। र अर्को कुरो, अफिसले माया गरेर 15% पिएफ दियो भने चाहिँ अब त्यो एक्स्ट्रा 15% नै, अफिसले दिएको एक्स्ट्रा 15% फेरि एक्स्ट्रा इन्कम भएर हाम्रो स्टेप वानमा त्यो पनि जान्छ है त। त्यो कुरो विचार गर्नु पर्यो। अनि दसैँ बोनस, दसैँ खर्चको कुरा गरियो। मिनिमम हाम्रो अफिसले चाहिँ भनौँ न, क्वेसनले केही बोलेन भने चाहिँ एक महिनाको तलब दसैँ खर्चको रूपमा पाउँछ। अब क्वेसनले माया गरेर अफिसले 2 महिनाको दियो भने पनि त्यस्तै त्यही अनुसार गरिने भयो। त्यो क्वेसनमा हेरौँला बाँकी कुरा। सामानहरू दियो भने मार्केट भ्यालु जान्छ स्टेप वानमा। क्वेसनले कस्ट भ्यालु, बुक भ्यालु र मार्केट भ्यालु तिनवटा दिन्छ, तर त्यो मध्ये हामीले मार्केट भ्यालुलाई चाहिँ अगाडि बढाउने हो, त्यो कुरा विचार गर्नु पर्यो। फ्रिन्ज बेनिफिट्स भनेको कस्तो हो भन्दाखेरि फ्रिन्ज बेनिफिट्स भनेको चाहिँ अन्य केही सुविधाहरू, जस्तै भनौँ न नोकर राखिदियो अफिसले घरमा, कुक राखिदियो, ड्राइभर दियो होइन, यस्ता यस्तै बेनिफिट्सलाई चाहिँ हामीले फ्रिन्ज बेनिफिट भनिन्छ। यस्ता यस्तै बेनिफिटहरू दियो अफिसले प्रदान गर्यो भने पनि त्यो एउटा इन्कमै मानिन्छ हामीले। ओके, अब यस पछाडि जस्ट यसलाई कसरी इन्टरप्रेट गर्नु पर्यो भने अफिसले एउटा कुक राखिदियो होइन, office provided cook for employee, office pays 1,20,000 per annum to the cook। यसलाई के बुझिन्छ भने अफिसले कुकलाई दिएको होइन, अफिसले कर्मचारीलाई दियो, कर्मचारीले कुकलाई दिएको भनेर ट्याक्सले यसरी घुमाएर बुझ्छ है त। भनेपछि अफिसले कर्मचारीलाई दिएको घुमाएर बुझेपछि इन्कम भइहाल्यो। अब 6 नम्बरमा जाऊँ। 6 नम्बरमा एउटा अब अर्को रमाइलो कुरा आउँछ, हेरौँ है त। 6 नम्बरमा अलि रमाइलो कुरा आउँछ, हेरौँ त कस्तो कुरो आउँछ 6 नम्बरमा भन्दाखेरि नि, 6 नम्बरमा चाहिँ लोन एट डिस्काउन्टेड रेट। ल, यस्तो केस पनि आउँछ। अब मार्केटमा अलिक प्र्याक्टिकल्ली काम गर्दाखेरि यो धेरै भोगिने चिज हो यो है त। भोलिको दिनमा काहीँ कतै अकाउन्टेन्ट हुन गइयो भने चाहिँ यो पोइन्टले अहिले 6 नम्बरमा पढ्न खोजेको पोइन्ट जुन छ यसले चाहिँ अलि तनाव पार्छ कि मार्केटमा है त। अब क्वेसनमा चाहिँ तनाव पार्दैन, मार्केटमा चाहिँ पार्छ, किनकि क्वेसनमा त डाटा सबै क्वेसनले दिएको हुन्छ, हामीलाई केही तनाव हुँदैन। यो कस्तो केस हो भन्दाखेरि जस्तै हेरौँ है त, जस्तै सपोज मार्केटमा इन्ट्रेस्ट रेट चाहिँ सपोज मार्केटमा इन्ट्रेस्ट रेट सपोज मानौँ न कति पर्सेन्ट रहेछ भन्दा पहिला एक्जाम्पल लेखियो है, अनि फर्मुला आफै बनाउँला। मार्केटमा इन्ट्रेस्ट रेट रहेछ मानौँ न 10% रहेछ है त। अनि हेरौँ त, अफिसले रुपिज 1 लाख लोन दियो कसलाई भन्दाखेरि कर्मचारीलाई, इम्प्लोइलाई है त। तर कति पर्सेन्ट इन्ट्रेस्ट रेटमा भन्दाखेरि एट माया गरेर कति पर्सेन्ट इन्ट्रेस्ट रेटमा भन्दा जम्मा 6%मा माया गरेर है त, माया गरेर जम्मा 6%मा लोन दिएको रहेछ। अब गर्ने के भन्दा अब यहाँ हेरौँ, कर्मचारीलाई फाइदा भयो कि भएन? कर्मचारीबाट जानु, इम्प्लोइलाई फाइदा भयो कि भएन? इम्प्लोइलाई त फाइदा मजाले भयो नि, इम्प्लोइलाई फाइदा भयो। कति फाइदा भयो भन्दाखेरि कति पर्सेन्ट त, कति भन्दाखेरि 4% त फाइदा भयो, 4% फाइदा भयो। भनेपछि 4% फाइदा भयो भनेपछि यो 1 लाख लोन लिएको हो नि त, 1 लाखको 4% भनेको 4,000 के भयो त? बेनिफिट भयो। भनेपछि स्टेप वानमा यो 4,000 पनि जान्छ। यो 4,000 चाहिँ स्टेप वानमा जान्छ। स्टेप वानमा इन्कमको नाममा यो 4,000 पनि जान्छ। फाइदा भएपछि सक्यो ट्याक्सलाई त। अब भनेपछि यो 4,000 बाई फर्मुला कसरी निकाल्ने होला, कसरी क्यालकुलेट गर्ने त भन्दाखेरि सिम्पल कसरी क्यालकुलेट गर्ने भन्दा हामीले कसरी क्यालकुलेट गरियो, 1 लाख इन्टु फाइदा गरियो होइन, 1 लाख इन्टु 4% गरियो। यो 1 लाखलाई एकैछिन मैले यत्तिकै छोडेँ, 1 लाख इन्टु यो 4% कसरी आएको हो, ऊ त्यो माथिको 10% माइनस 6% गरेर आएको हो नि त। अब नामाकरण गरौँ, 1 लाख भनेको चाहिँ लोन अमाउन्ट हो है त, इन्टु 10% भनेको मार्केट रेट हो, मार्केट रेट हो, र 6% भनेको चाहिँ एक्चुअल रेट हो, एक्चुअल रेट हो। सक्यो। अब यसको लागि नोट लेख्दाखेरि, यसको लागि सानो नोट लेख्दाखेरि हामीले के हेर्न सक्छौँ भन्दाखेरि if office provides loan to its employee at discounted rate है, अलिक कम रेटमा प्रोभाइड गर्नु पर्यो, at discounted rate, then income to be considered under step 1, under step 1 is given by formula के रहेछ त थाहा पाइसक्यो हामीले, loan into mister minus AR, market rate minus actual rate, अथवा loan into differential, loan into differential interest. सक्यो। 6 नम्बर पनि सक्यो है। यस्तो केस चाहिँ अलि बिबिएमा र बिबिएममा अलि बढी सोध्छ यो केस पनि, त्यही भएर यो केसलाई पनि मैले राखेँ। बिबिएसमा पढाउँदाखेरि चाहिँ यो केसको अहिलेसम्म क्वेसन सोधेको छैन, त्यही भएर मैले त्यहाँ चाहिँ यो कुरो राख्दिनँ थिएँ। अब हामी बिबिएमा चाहिँ यो अलि सोधिरहेको हुन्छ, राखियो। अगाडि बढौँ। अब सायद अन्तिम पोइन्ट हो 7 नम्बर, अन्तिम पोइन्ट, लास्ट पोइन्ट भन्ने मलाई। यसबाहेक चाहिँ क्वेसन हेर्दै आफै गर्न सकिन्छ। अब यो लास्ट पोइन्टको रूपमा राखौँ 7 नम्बर है त, 7औं नम्बर। ल अगाडि बढौँ। 7th नम्बरमा मैले अब केही कुरा लेख्न खोजेँ। 7th नम्बरमा चाहिँ मैले के लेखिदिन्छु भन्दाखेरि अब अरू फ्यासिलिटिज, सुविधाहरू। ल फ्यासिलिटी भनेको सुविधा, के के सुविधा दिन सक्छ भन्दाखेरि यहाँ हेरौँ है, के के सुविधा दिन सक्छ भन्दा एउटा क है त, अर्को घ, क र घ है त। क भनेको कार, क भनेको कार, कार भनेको भेहिकल है त। एउटा यहाँ विचार गरौँ, भेहिकल दिएको होइन है, गाडी दिएको होइन, भेहिकल फ्यासिलिटी दिएको, यो कुरा विचार गर्नु, यहाँ विचार गर्नु है। भेहिकल मात्र दियो भने ऊ यतापट्टि आउँछ, सामान दिएको मानिन्छ है, गुड्स दिएको मानिन्छ। विचार गर्नु, पोइन्ट त्यो शब्दमा जानु है, शब्द शब्दमा ध्यान दिनुपर्छ यहाँनिर है त। शब्द शब्दमा ध्यान दिनु भने कहिले काहीँ डुबिन्छ। जस्तै कसैले I love you भन्यो भने नि है त, झ्याप्प I love you to भनेर नभन्नु फेरि, किनभने यो अल्फाबेटको युलाई भनेको पनि हुनसक्छ नि, एबिसिडीको युलाई मैले लभ गर्छु भनेर भनेको भनेर अप्रिल फुल बनाउला नि फेरि कसैले, झ्याप्प यस भन्नेला, अनि पछि लास्टमा मैले त एबिसिडीको युलाई I love you भनेको हो, आज अप्रिल फुल हो नि त भनेर भन्ला फेरि। त्यस्तो यस्तो पनि ख्याल गर्नु। त्यही भएर शब्द शब्दमा ध्यान दिनुपर्ने हुन्छ। ट्याक्समा पनि त्यस्तै हो है त, ट्याक्समा पनि त्यस्तै हो। यहाँनिर विचार गरौँ, यहाँ मैले के लेखेँ भन्दा भेहिकल दिएको हो भनेर भनिनँ, भेहिकल फ्यासिलिटी दिएको हो भनेको छु है, गाडी सुविधा दिएको हो है त, गाडीको सुविधा दिएको हो, गाडी दिएको होइन है त। पहिला त्यही लेखेँ मैले। यहाँनिर विचार गर्नु, point to be noted, vehicle given छ भएको होइन है, भेहिकल गिभन भएमा कुन पोइन्टमा आउँछ यो कुरो भन्दा भेहिकल गिभन भएमा त सामान अथवा गुड्स दिएको हो, सामान अथवा गुड्स गिभन हो। यो कुरोलाई त कसले डिल गर्छ भन्दा पोइन्ट नम्बर 4 ले डिल गर्छ है त। यो कुरो चाहिँ यसलाई चाहिँ कसरी ट्रिट गर्नु भन्दाखेरि यो केसमा चाहिँ पोइन्ट नम्बर 4मा पर्छ त्यो कुरो चाहिँ है। त्यो कुरा विचार गर्नु। यहाँ के गिभन हुन पर्यो भन्दा भेहिकल फ्यासिलिटी दिनु पर्यो। भेहिकल फेसिलिटी गिभन हो, गाडीको सुविधा दिएको हो, यो कुरोलाई नभुल्नु है। ल, अब यदि गाडीको सुविधा दिएको छ भने चाहिँ अब कसरी ट्याक्स लाउने? यो पनि त फाइदा हो। गाडी दिएको त होइन, गाडीको सुविधा दिएको। सुविधा दिए पनि त यो त अलिअलि मोज त गरिरहेछ नि त्यसले। हेर्नुहोस् त, गाडी त आफ्नै घरमा पार्किङ गर्ला होइन, सिङ्गल छ भने यसो मेरो गाडी हो भन्दै गफ हान्दै अलि एक दुईजनालाई घुमाउला है त। मोज त गरिरहेछ नि यो गाडीको नाममा। त्यही भएर अब इन्कम ट्याक्सले ट्याक्स लाउँछ, तँलाई मोज भएको छ, तँलाई फाइदा चाहिँ भएको छ, हेर जति कान समातेर फाइदा भएको छैन भने पनि फाइदा भएको छ, शनिबार शनिबार कसलाई भेट्न जान्छस् म देखिरहेको छु भनेर ट्याक्सले सोध्छ। अनि ट्याक्सले अब इन्कम लगाउँछ। अब स्टेप वानमा कति रकम राख्ने भन्दाखेरि स्टेप वानमा कति रकम जान्छ त यो केसमा भन्दा कति जान्छ भन्दा स्यालेरीको है, स्यालेरीको कति पर्सेन्टेज भन्दाखेरि स्यालेरीको 0.5% जान्छ। किन स्यालेरीसँग यसलाई हेरियो भन्दाखेरि के एजम्सन लियो भन्दाखेरि ठुलो कर्मचारीको तलब पनि ठुलै हुन्छ र ठुलो कर्मचारीले पाउने गाडी पनि ठुलै हुन्छ। त्यही भएर ठुलो कर्मचारीले ठुलो खालको मोज गर्छ, त्यही भएर उसको स्टेप वानमा ठुलो इन्कम राख्नको लागि स्यालेरीसँग लिङ्क गरियो यसलाई, अरू केही पनि लजिक छैन है त। जति धेरै स्यालेरी त्यति खतरनाक भिआइपी गाडी पाउँछ। त्यही अब ट्याक्स पनि त त्यही अनुसार भिआइपी हुनु पर्यो। त्यही भएर स्यालेरीसँग लिङ्क गरियो इन्कमलाई यो केसमा, यो सुविधालाई। अब यतापट्टि जाउँ, भेहिकल फ्यासिलिटी जस्तै है त अर्को के पनि दिन सक्छ भन्दाखेरि हाउसिङ फ्यासिलिटी पनि त दिन सक्छ, हाउसिङ फ्यासिलिटी दिन पनि त सक्छ। अनि अर्को कुरो, हाउसिङ फ्यासिलिटीलाई अर्को भाषामा एकोमोडेसन फ्यासिलिटी भन्न पनि सक्छ, एकोमोडेसन फ्यासिलिटी भन्न पनि त सक्छ। अनि यहाँ पनि नझुक्किनु, घर दिएको भए सामान दिएको मानिन्छ है, यहाँ घर दिएको होइन, घर दिएको कुरा होइन है यो, घर दिएको भए सामान दिएको मानियो है त, सामान भयो यो उता जस्तै पोइन्ट नम्बर 4ले डिल गर्छ त्यसलाई है त। अहिले हाम्रो पोइन्ट नम्बर 7ले डिल गर्ने कुरो जुन छ, पोइन्ट नम्बर 7ले केलाई डिल गर्छ त हाम्रो भन्दाखेरि घर सुविधा दिएको हो, बस भनेर दिएको हो, घर सुविधा गिभन हो, यसरी बुझ्नु है, सुविधा है त। ल बस मोज गर, यहाँ काम गर्दासम्म चाहिँ मोज गर, यहाँ काम गर्न छोड्ने बित्तिकै त अब सकिस्, यो घरमा यो घर लिएर जान पाउँदस्। गाडी पनि त्यस्तै हो, गाडी पनि त्यस्तै हो, मसँग काम गर्दासम्म तैँले गाडी चढ्न पाइस्, अनि मलाई छोडिस् भने तैँले गाडी पनि छोड्न पाउँछस् भनेर भनेको हो यो है त। त्यसरी विचार गर्नु। अनि पोइन्ट नम्बर, अब जस्तै सरकारी कर्मचारीको कुरा गरौँ न, सरकारी कर्मचारीको कुरा गर्दा सेतो नम्बर प्लेटको गाडीमा हिँड्छन् नि उनीहरू हो, उनीहरूले ट्याक्स तिर्छन् त्यो बापत है त, ट्याक्स तिरेको हुन्छ, भेहिकल फ्यासिलिटी हो त्यो सेतो नम्बर प्लेटको गाडी पनि। अब अगाडि जाउँ, अझै अगाडि जाउँ, अब अझै म अगाडि गएँ। अब स्टेप नम्बर 1को कुरा गरौँ। स्टेप वानमा अब हेरौँ है त, स्टेप वानमा अब स्टेप वानको कुरा गरौँ अझै। ल स्टेप वानमा, ल स्टेप वानमा चाहिँ कति रकम जान्छ त्यति बेला भन्दा 2% of salary, 2% of salary है त, 2% अफ स्यालेरी यहाँनिर गएको हुन्छ। अब एउटा कुरा विचार गर्नु, यहाँनिर कहिलेकाहीँ बिर्सिन सक्छ, कता 0.5 कता 2 भनेर बिर्सियो भने ल भनौँ त, भेहिकल ठुलो कि घर ठुलो भन्दा पक्कै पनि घर ठुलो, घर पनि ठुलो, घरको रेट पनि ठुलो के है त। सानो रेट 0.5% सानो चिजलाई, ठुलो रेट 2% ठुलो चिजलाई है त। घर ठुलो हो, ठुलो घरलाई ठुलो रेट, यसरी सम्झिनु। अब यहाँ अलिकति झुक्काउने कुराहरू नभएका होइनन्, छन्, झुक्काउने कुरोहरू छन्। भेहिकल फ्यासिलिटीमा के झुक्काउने कुरो छ र हाउसिङ फ्यासिलिटीमा के झुक्काउने कुरो छ हेरौँ। भेहिकल फ्यासिलिटीमा एउटा कुरा विचार गर्नु, हेरौँ है। Suppose vehicle plus driver plus fuel है, भेहिकल पनि दियो, भेहिकल फ्यासिलिटी पनि दियो, भेहिकल फ्यासिलिटी पनि दियो, ड्राइभर पनि एक वर्षको रुपिस 10,000 पर मन्थ तलबमा ड्राइभरको सुविधा पनि दियो है त। ड्राइभर पनि राखिदियो 10,000 तिरेर अफिसले। अनि फ्युल खर्च पनि, फ्युल एक्सपेन्सेसको लागि पनि कति दियो भन्दा फ्युल एक्सपेन्सेसलाई तपाईँको कर्मचारीलाई रुपिज 7,000 पर मन्थ दियो। ल, अब के बुझ्नु भने यो सबैलाई एकमुष्ट भेहिकल फ्यासिलिटी मानिन्छ है। यो सबैलाई एकमुष्ट, यो सबैलाई, यी तिनै चिजलाई एकमुष्ट है त, एकमुष्ट के मानिन्छ? एकमुष्ट के मानिन्छ? भेहिकल फ्यासिलिटी मानिन्छ, भेहिकल फ्यासिलिटी मानिन्छ। सक्यो। यी तिनटै चिजलाई एकमुष्ट भेहिकल फ्यासिलिटी मानिन्छ। यो जस्तो सर यो त अलिक चित्त बुझ्दो भएन, यो यसको चाहिँ 2% राखिदिउँ, अनि यो त क्वान्टिफाइड छ नि त, 10,000 इन्टु 12 गरेर राखिदिउँ, अनि यो पनि 7,000 इन्टु 12 गरेर राखौँ न भन्न पाइन्न है। जुत्ता चाहिँ गिफ्ट गर्ने रे, जुत्ता चाहिँ जस्तै कसैको जन्मदिनमा जुत्ता चाहिँ गिफ्ट गर्ने, मोजा गिफ्ट नगरेर भएर है त, अथवा मोजा गिफ्ट गरे पनि त्यो जुत्तै त हो नि, मैले जुत्ता र मोजा दिएँ भन्न मिल्छ र? जुत्ता र मोजा दिएँ रे, ल जुत्ता मात्र दिन्छौँ कहिले काहीँ, मोजा त गिफ्ट खासै हानिन्न क्यारे, जुत्ता र मोजा गिफ्ट हानियो रे, अनि म बाहिर चाहिँ गफ चाहिँ मैले जुत्ता र मोजा गिफ्ट गरेँ त्यसलाई भनेर भनिन्छ र? भनिन्न नि त, मैले जुत्ता गिफ्ट गरेँ भनिन्छ। यहाँ पनि त्यस्तै हो, भेहिकल भनेको जुत्ता जस्तो हो, यी दुईटा चिज भनेको मोजा जस्तै हुन् है त। अब अफिसले जुत्ता र मोजा दिए पछाडि जुत्ता नै दिएको मानिन्छ है त, जुत्ता र मोजा दिएको मानिँदैन। बिचरालाई विचार गरौँ त, अफिसले यो भेहिकल किन दिएको त जबरजस्ती? अफिसले यही सुविधा दिएको कारणले गर्दाखेरि यो ड्राइभर र फ्युलको कुरो आएको हो नि त, त्यस कारणले गर्दा यी तिनै चिजलाई एकमुष्ट भेहिकल फ्यासिलिटी मानिन्छ। तर यहाँ हेरौँ है, बट छ फेरि अर्को ब्युटी बट, बट हेरौँ है, कर्मचारीको आफ्नै भेहिकल छ, हेरौँ त, कर्मचारीको के छ? आफ्नै भेहिकल छ, अफिसले दिएको होइन, कर्मचारीको आफ्नै भेहिकल छ र ड्राइभर फ्यासिलिटी अफिसले दियो है त, अफिसले दियो। यस्तो केसमा चाहिँ यो जुन ड्राइभर फ्यासिलिटी छ, ड्राइभर फ्यासिलिटीलाई के बुझ्ने भन्दा फ्रिन्ज बेनिफिट बुझ्ने है त। फ्रिन्ज बेनिफिट भनेको पोइन्ट नम्बर 4 मा हामीले डिल गरिसक्यौँ। पोइन्ट नम्बर 4 भनेपछि स्टेप 1 मा के जान्छ भन्दा ड्राइभरको तलब जति दिएको छ अफिसले त्यसलाई इन्कम मानिन्छ है त। स्टेप 1 मा जान्छ। यति बेला स्टेप 1 मा के जान्छ त? फ्रिन्ज बेनिफिट अनुसार काम गरेर राख्नु पर्यो। अब हाउसिङ फ्यासिलिटीको झुक्काउने कुरो एकदमै इम्पोर्टेन्ट, यहाँ हेर्नु। अब हाउसिङ फ्यासिलिटीमा झुक्काउने कुरो तिनवटा शब्द, तीन शब्द आउँछ क्वेसनमा, हेरौँ है के के आउँछ। एउटा आउँछ सरासर हाउसिङ फ्यासिलिटी भनिदिन्छ, एउटा शब्द आउँछ housing facility provided by office भनिदिन्छ, अर्को शब्द चाहिँ house rent rupees 12 lakh है त पेड बाई अफिस भनिदिन्छ। हेरौँ है ल, स्टेप 1 मा कति जान्छ, स्टेप 1 मा के गर्ने भन्ने हाम्रो प्रश्न हो है। यो तिनवटा केसमा विचार गरौँ, तिनवटा केसमा स्टेप 1 मा के गर्ने। अनि third case house rent allowance, house rent allowance भत्ता है, अलाउन्स भनेको भत्ता, हाउस रेन्ट भत्ता रुपिज 12 लाख प्रोभाइडेड बाई अफिस। यो तीन शब्दमा नझुक्किनु। कुन कुन केसमा के के गर्ने म भनिदिइहाल्छु। त्यो माथिको केस त टेन्सनै भएन, यो त हाउसिङ फ्यासिलिटी हो, यो फ्यासिलिटी हो, हाउसिङ फ्यासिलिटी हो भने पछाडि 2% अफ स्यालेरी गरिदिने 2% अफ स्यालेरी गरिदिने, टेन्सनै भएन। अब हेरौँ है त सेकेन्ड केस। सेकेन्ड केसलाई अलि निहालेर हेर्नु। के भनेको छ भने house rent rupees 12 lakh paid by office भन्नुको मतलब के बुझिन्छ भन्दाखेरि, यसको मतलब के बुझिन्छ भन्दाखेरि यो छुच्चो घरबेटी हो। ओहो, म मेरो घरबेटी बाहिर हुनुहुन्छ, सुन्नु होला फेरि आन्टी हो है त, बिस्तारै बोल्छु। यो छुच्चो, एकदमै छुच्चो घरबेटी हो है त। अनि त्यस पछाडि यहाँ अफिस छ, यहाँनिर त्यो कर्मचारी छ, इम्प्लोइ छ है त। अब हेरौँ, यसले यसलाई डाइरेक्टली पेमेन्ट गर्यो भने पछाडि यो केसलाई पनि के नै बुझिन्छ भन्दाखेरि यो केस भनेको पनि फ्यासिलिटी हो, यो पनि फ्यासिलिटी हो। अफिसले तिरिरहेछ भनेपछि त है त, अफिसले घरबेटीलाई तिरिरहेछ भनेपछि यो पनि के हो त? फ्यासिलिटी हो। भनेपछि यो केसमा पनि हामीले के नै गर्नुपर्छ, यहाँ 12 लाख देखेर फेरि भावनामा बग्ने होइन है, यति बेला भावनामा नबग्नु है त, भावनामा नबग्नु है। रकम देखे भन्दैमा है त भावनामा बग्न पाइएन। कहाँबाट कहाँ गयो हेर्नु कि, त्यसको हातमा पर्यो र परेन नि, कर्मचारीको हातमा पर्यो र पैसो परेन नि, अफिस टु घरबेटी, कर्मचारीको हातमै परेन, यसलाई फ्यासिलिटी नै मानिन्छ। फ्यासिलिटी मानिन्छ भनेपछि कसरी ट्रिटमेन्ट गर्ने, 12 लाख राख्ने होइन, यति बेला पनि 2% अफ स्यालेरी गर्ने हो। तर अन्तिम केस हेरौँ, तर यो केस हेरौँ त, यो केसमा त अफिसले कर्मचारीको गोजीमा दिएको होइन र, अफिसले कर्मचारीको गोजीमा ललित भत्ता 12 लाख भनेर दिएको होइन र, सक्यो। यति बेला चाहिँ स्टेप वानमा कति जान्छ? यति बेला चाहिँ स्टेप वानमा कति जान्छ भन्दा 12 लाख जान्छ। अब घरबेटीलाई त्यसले 11 लाख दियोस् कि है त, भनौँ न कुनै एउटा झुपडीमा गएर सुतोस् कि यो कर्मचारी, अथवा पीडित तरिकाले एउटा कोठा लिएर 1500को कोठा लिएर सुतोस् कि, हामीलाई मतलब भएन। खोलाको किनारमा गएर सुतोस् कि बाहिर भिखारीहरूसँग गएर मजाले तास खेल्दै सुतोस् कि, हामीलाई मतलब भएन। 12 लाखमा ट्याक्स लाग्छ है त। त्यो 12 लाख यो कर्मचारीले जेसुकै गरोस् कि भत्ता दिएको, ल घर भाडाको लागि भत्ता ल भनेर दिएको, त्यो घरमा बसोस्, घरबेटीलाई तिरोस् नतिरोस् हामीलाई मतलब रहेन। 12 लाखमा ट्याक्स लाउँछौँ, सक्यो, फ्यासिलिटी मानिन्न। घर सुविधा दिएको होइन नि त, पैसो नै दिएको हो है त। तर बिचको केस चाहिँ त्यहाँ पैसा त जोडिए पनि त्यहाँ चाहिँ सुविधा दिएको हो, किनभने अफिसले घरबेटीलाई पेमेन्ट गरिरहेछ। यो केसमा चाहिँ यी केसेसहरूमा नझुकिनु। अब यो बाहेक पनि एउटा दुईवटा अनौठा केसेसहरू अलिअलि त्यहाँ आउँछन्, तर आफ्नै त्यो दिमागले डिल गर्न सक्ने भएर म ती कुराहरूलाई नोटमा लेखिनँ है त, यतिकै मैले छोडेँ। ल अब यति कुरा भइसकेपछि अब त्यो समरी नोट जुन छ नि, समरी नोट भन्ने कुरो चाहिँ पछि आउँछ है त, तिनटै स्टेप सकेपछि आउँछ। अब हामी क्वेसनतिर गयौँ। हामीलाई चाहिँ स्टेप वानबाट 5 मार्क्सको क्वेसन आउँछ एक्जाममा। ल लेखौँ, let's go question. ल अब हाम्रो प्रिपेरेसन कुन ढङ्गले हुन्छ भन्दाखेरि इन्कम फ्रम इम्प्लोइमेन्टमा है त, इन्टायर ठुलो क्वेसन एउटा 15 मार्क्समा आउँछ, त्यो त समस्या भएन, एउटा 15 मार्क्समा त आउँछ है त। इम्प्लोइमेन्टमा कसरी आउँछ क्वेसन भन्दाखेरि हाम्रो बिबिएको लागि चाहिँ, हामी त बिबिए हो है त, इम्प्लोइमेन्टको लागि, ल इम्प्लोइमेन्टको लागि चाहिँ हामीलाई कसरी क्वेसन आइदिन्छ भन्दाखेरि अलि पहिला म सुरुमा पहिलो ब्याच बिबिएको पहिलो ट्याक्स पढाउने बेलामा म त मक्ख परेको रहेछु। विद्यार्थीहरू आए अनि मलाई के भन्यो भने सर त्यत्रो ट्याक्स मध्ये हामीलाई इम्प्लोइमेन्ट र बिजनेस मात्र पढाइदिनुहोस् भनेर आएको थियो धेरै पहिला, धेरै पहिला है। लास्ट इयर पनि मैले इम्प्लोइमेन्ट र बिजनेस मात्र पनि पढाइदिएको थिएँ, तर त्यति बेला त म अलिक जान्ने बुझ्ने थिएँ, विद्यार्थीहरू मलाई ठग्न सकेनन्। तर त्योभन्दा पनि अझै अगाडि पहिलोपटक जब मैले बिबिए पढाउन आएँ, विद्यार्थीले सर इम्प्लोइमेन्ट र बिजनेस मात्र पढाइदिनुहोस्, दुईवटा च्याप्टर मात्रै, अरू पढ्दैन, अलिक कम पैसा लिनुहोस् न भनेर भने। लास्टमा त इम्प्लोइमेन्टबाट पनि 15 आउँदो रहेछ, बिजनेसबाट पनि 15 मार्क्स आउँदो रहेछ। अनि त्यति बेला त म फसेको थिएँ। अनि पछिल्लो समयमा विद्यार्थीहरूले अलि विशेष पढ्न आउने भनेकै इम्प्लोइमेन्ट र बिजनेसको च्याप्टर हो, र यही दुईवटा च्याप्टरले हामीलाई केही नभए पनि 20 20 40 मार्क्स त कभर गरिदिनै हाल्छ है त, इम्प्लोइमेन्ट र बिजनेसले मात्रै। अब हामी अहिले इम्प्लोइमेन्टमा छौँ। इम्प्लोइमेन्टमा कति मार्क्सको क्वेसन आउँछ भन्दा एउटा 5 मार्क्सको क्वेसन आउँछ, अर्को चाहिँ 15 मार्क्सको क्वेसन आउँछ। एउटा 5 मार्क्सको क्वेसन आउँछ, अर्को 15 मार्क्सको क्वेसन आउँछ। र यो जुन 5 मार्क्सको क्वेसन हो यो स्टेप नम्बर 1 को मात्रै आउँछ, स्टेप 1 ओन्ली है त। र जुन 15 मार्क्सको क्वेसन हो नि, यो 15 मार्क्स चाहिँ है त तिनटै स्टेप, Step 1, step 2, step 3 भनेपछि फुल क्वेसन, फुल फ्लेज है त। ल, फुल फ्लेज क्वेसन आउँछ 15 मार्क्सको है त। अब अहिले हाम्रो यात्रा चाहिँ हामीले त स्टेप 2 र स्टेप 3 पढ्न बाँकी नै छ। स्टेप 1 पढेको नाताले अहिले हाम्रो now starting चाहिँ यो हो, यो हो है त। ल सुरु गरौँ। ल यसको लागि पहिलो क्वेसन MEN लेखेँ मैले है त। MEN भनेको मेन एक्जाम्पल नम्बर है त, MEN 1। यो क्वेसन गरेपछि पुग्छ भनेको जस्तै हो है त। होमवर्क क्वेसनलाई HW राख्नु, क्लासमा गरिएका क्वेसनलाई MEN भनेर लेख्नु। ल ठिक छ। अनि ल अब यहाँ आउँछ एउटा, ल कुन क्वेसन भन्दाखेरि हाम्रो उसले पठाइदिएको छ ग्रुपमा हाम्रो हिरोले, त्यही क्वेसन हो हुन चाहिँ। ल फटाफट सकिदिइहाल्नु, त्यही पनि त्यो क्वेसन त्यहाँ हेर्नु पर्दैन, म यहाँ डिस्प्ले गराइदिन्छु। ल सायद मोडल सेट हो, त्यहीँबाट गरिदिउँ एउटा क्वेसन। ल हाम्रो हिरोले है त रक्सी चुरोट अनि त्यसपछि हुक्का केही पनि नखाने हाम्रो जुन हिरो छन् नि, उनले पठाएको क्वेसन हो। त्यही क्वेसन अब हामीले गर्न खोज्दैछौँ है त। ल मोडल सेट क्वेसन ग्रुपमा छ, त्यही क्वेसन उठाऊँ पहिला। ल है त अगाडि बढौँ। यहाँ लेखिएको छ, ल हेरौँ त, ग्रुप बी 4 into 5 equal to 25 मार्क्सको क्वेसन हो। रिक्वायर्डमा हेरौँ त के भनेको छ, एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको स्टेप 1 को पनि पुरै कुरो सोधेन, स्टेप 1 को पनि त्यो इम्प्लोइमेन्टको पार्ट मात्र सोध्यो। ल सुरु गरिदिउँ, पढौँ पहिला क्वेसन। मिस्टर दिगम्बर, मिस्टर दिगम्बर है त, ए पछाडि पनि रहेछ मान प्रधान, ल जेसुकै होस्। यहाँ हेरौँ, an officer of Annapurna Airlines. एउटा कुरा विचार गर्नु, यदि यो सरकारी कर्मचारी हो कि प्राइभेट कर्मचारी भन्दा यो प्राइभेट कर्मचारी हो। यदि सरकारी कर्मचारी भएको भए, यदि सरकारी कर्मचारी हुन्थ्यो भने चाहिँ क्वेसनले नभने पनि पिएफ र दसैँ बोनस दिनुपर्ने हुन्थ्यो। अब यो त प्राइभेट कर्मचारी हो भनेपछि क्वेसनले भन्यो भने मात्रै हामीले दिनेवाला छौँ। अब के भनेको छ पछाडि पढौँ, retired from his post on the first Chaitra of the previous year. हामीले जहिले पनि ट्याक्स प्रिभियस इयरकै निकाल्छौँ, त पछिल्लो वर्षकै हामीले ट्याक्स निकाल्ने हो, गएको वर्षको ट्याक्स क्यालकुलेट गर्ने हो, अस्ति भर्खर सकिएको वर्षको आर्थिक वर्षको ट्याक्स क्यालकुलेट गर्ने हो, किनभने वर्ष नसकिकन त हामीलाई इन्कम थाहा हुँदैन, त्यो कुरो विचार गर्नु। His salary was 66,000 per month भनेको छ, पर मन्थ है त, including a 10% provident fund भनेको छ। यदि यो रेट 10% नभनेको भए पनि इन्क्लुडिङ अ प्रोभिडेन्ट फन्ड मात्र भने पनि 10% बुझ्थ्यौँ, तर यहाँ भन्यो 10% भनेपछि प्रब्लम भएन। ल स्यालेरी र उसको पिएफ रहेछ। अनि अझै तल हेरौँ त, he submitted the following details concerning his income. एउटा कुरा विचार गर्नु, स्टेप 1मा हामीले इन्कममा मात्र ध्यान दिने हो र यहाँ इन्कम मात्र दिएको छ, ठिक छ। इन्कम कहिलेको दिएको छ, यो वर्ष कि प्रिभियस इयर? प्रिभियस इयर दिएकै हुन्छ, प्रिभियस इयरलाई पछिल्लो वर्षकै हामीले ट्याक्स निकाल्ने हो। ल अगाडि बढौँ। अब फर्म्याट बनाऊँ सल्युसन है त। लेखियो, के लेख्ने भन्दाखेरि assessable income of Mister Digambar है त, मान प्रधान of previous year, of previous year. अब प्रिभियस इयर भनेको कुन आर्थिक वर्ष, त्यो अहिले लङ क्वेसनमा म डिल गरौँला। यसलाई अफ प्रिभियस इयर जहिले पनि के लेख्नु भने जे निकाल्दैछौँ पहिला त्यो लेख्ने, त्यस पछाडि अफ शब्द जोडेर त्यो मान्छेको नाम लेख्ने, अनि त्यसपछि अफ भन्दा पनि फर हो यहाँ, त्यसपछि फर शब्द जोडेर प्रिभियस इयर लेख्ने, सक्यो। अब यतापट्टि पार्टिकुलर्स, अब यहाँनिर सेक्सन सेक्सन लेखिराख्नु परेन, यो फुच्चे क्वेसन हो। पार्टिकुलर्स अनि अमाउन्ट अमाउन्ट लेखिराख्नु पनि पर्दैन, सिम्पल एउटा मात्रै अमाउन्ट लेखे हुन्छ है त। किनभने यहाँ धेरै कुरा निकाल्नु छैन, त्यही भएर धेरै नाटक नगर्नु है त। एउटा कुरा बुझ्नु, के कुरा बुझ्नु भने नि दसैँको दक्षिणा जस्तै हो है त। यदि ठुलो मामा र सानो मामा मध्ये सानो मामाले धेरै दक्षिणा दिनुहुन्छ भने सानो मामाकोमा धेरै बेर बसिन्छ, दक्षिणा कम छ भने त्यहाँ बस्नेवाला हामी छैनौँ। यहाँ पनि त्यस्तै हो, जाबो 5 मार्क्सको दक्षिणालाई हामीले धेरै मेहनत गर्नेवाला छैनौँ। मेरो त्यो अलिकति उता यता भएको छ, त्यो उता यतालाई मिलाउनु है त, उता यतालाई अलिकति मिलाउनु, त्यो एसेसेबल इन्कम अफ त्यो दुई लाइन मिलाएर चिटिक्क पार्ने काम चाहिँ गर्नु। यो 5 मार्क्स भन्दैमा त्यति साह्रो पनि नहेप्नु। पहिलो कुरो आँखा चिम्म गरेर तिनवटा कुरा लेख्नै पर्छ, एउटा स्यालेरी, अर्को प्रोभिडेन्ट फन्ड, अनि एउटा कुरा विचार गर्नु, प्रोभिडेन्ट फन्ड पछाडि एउटा शब्द लेख्नु सधैँ, यो प्रोभाइडेड बाई के त अफिस, प्रोभाइडेड बाई अफिस। ल यति भयो। प्रोभिडेन्ट फन्ड पछाडि एक लाइन छोडेर मैले दसैँ खर्च लेख्छु, यो त डिफल्ट हो है, यति कुरा लेख्नै पर्छ। यो तिनवटा कुरा लेखेपछि बल्ल अगाडि बढ्नु है, बल्ल अगाडि बढ्नु। ल अगाडि बढ्नु। ल प्रोभिडेन्ट फन्डमा जहिले पनि एज पर क्वेसन, यहाँ केही भनेन मैले, ल केही भनेन अहिले। ल अगाडि बढौँ, स्यालेरीबाट जाउँ है त। ल हेरौँ के छ भने प्रिभियस इयर, प्रिभियस इयर भनेको गएको वर्ष, गएको वर्ष ऊ कहिले रिटायर भएको छ? चैत्र, फर्स्ट चैत्रमा रिटायर भएको छ। भनेपछि विचार गर्नु, स्यालेरीको क्यालकुलेसन गर्दाखेरि श्रावणदेखि वर्ष सुरु हुन्छ, श्रावण, भाद्र, असोज, कार्तिक, मङ्सिर अनि पुस, माघ, फागुन, चैत्रको त पहिलो दिन नै यो गायब भएको छ है। भनेपछि कति महिना काम गर्यो? औँला भाँचेर गनौँ, 1 2 3 4 5 6 7 8, 8 महिनाको तलब मजाले खायो होला है त। भने पछाडि स्यालेरीमा के गर्नु? एक महिनाको यो बिचराको तलब कति छ? 66,000। यो बिचराको 66,000 रहेछ तलब एक महिनाको, इन्टु 8 महिनासम्म तलब यसले मोज गरेको हो है त, 12 महिना मोज गर्न पाएन। त्यसो भए 66,000 इन्टु 8 गरिदिउँ त कति आउँछ? 5 लाख कति 28,000 है त। अब प्रोभिडेन्ट फन्ड र दसैँ बोनसमा अहिले काम नगरौँ एकैछिन, क्वेसनले भन्यो भने मात्र गर्ने हो। भनेकै छ प्रोभिडेन्ट फन्ड त 10% भन्यो, ल काम गरिदिउँ। प्रोभिडेन्ट फन्ड भनेको 10% अफ जहिले पनि के को हो? स्यालेरी। स्यालेरी भनेको कति छ? ऊ त्यो रकम लेख्ने हो है, 528000। ल भनेपछि कति आयो त? 522800। सक्यो। दसैँ बोनस अहिलेसम्म क्वेसनले बोलेको छैन, जब बोल्छ तब गरौँला, बोलेन भने 0 राखिदिउँला। यो तिनवटा नलेखिकन अरू क्वेसन पढ्दै काम गर्ने होइन भनिसकेका छौँ है। दसैँ बोनस त्यहाँ हामीले बाई डिफल्ट पो लेख्या हो त, अहिले आत्तिने होइन। अब अगाडि जाउँ। अब डियरनेस अलाउन्स भनेको छ। डियरनेस अलाउन्स भनेको के हो भन्दाखेरि, डियरनेस भनेको महँगी हो है त। डियर शब्द छ नि, डियर भनेको माया गरेको हो है त। डियरनेस अलाउन्स भनेको त भत्ता भयो, महँगी भत्ता। महँगी भत्ता कति दिएको छ? 15% दिएको छ। इन्कम हो, यहाँ जान्छ, यहाँ लेखिदिउँ डिए, डियरनेस अलाउन्स। म चाहिँ अल्छी हुन पाउँछु, तिमीहरू चाहिँ अल्छी हुन पाउँदैनौ। 15% दिएको छ के को? अफ जहिले पनि स्यालेरीको। स्यालेरी बिग्रियो भने सबै बिग्रियो, यो कुरा विचार गर्नु। 15% अफ 558,000 गर्दा कति आउँछ? म त आफूले आफूलाई विश्वास गर्दिनँ, त्यही भएर क्यालकुलेटर नै चलाउँछु। मैले चलाएँ, मैले चलाउँदाखेरि 79,200 आयो होला। सक्यो। अझै अगाडि बढौँ। यस पछाडि दसैँ अलाउन्स। ओहो भन्यो बल्लै, दसैँ भत्ताको बारेमा कुरा गर्यो। अघि नै हामीले बक्स राखेको थियौँ नि, झ्याप्पै लेख्ने होइन कि एक महिनाको, कहिलेकाहीँ 2 महिनाको दिन पनि सक्छ त्यहाँ। तर त्यहाँ के भनेको छ? दसैँ भत्ता अफ 1 मन्थ इक्वल स्यालेरी भनेको एक महिनाकै पाएछ। ल ठिक छ, एक महिनाको तलब कति हो यो बिचराको? 66,000। ल लेखिदिउँ। अझै अगाडि बढौँ। अनि एक्जाममा चाहिँ के गर्ने भने सबै टिक लाउने है, काम सक्यो यसको सक्यो काम, यसको सक्यो भन्दै टिक लाउने हो। अब जाऊँ, out station allowance rupees USD 400 per month रे।
ओहो, एक महिनाको कति? $400 पाउँदो रहेछ। अनि के भनेको छ भन्दाखेरि the exchange rate on average was rupees यति पर डलर। ल अब हेरौँ, अब आउट स्टेसन अलाउन्स चाहिँ कति पाउँदो रहेछ भन्दा एक महिनाको कति पाउँदो रहेछ? $400 पाउँदो रहेछ। ल अगाडि बढौँ। अब यहाँ लेखिदिउँ आउट स्टेसन अलाउन्स। यो आउट स्टेसन अलाउन्स भनेको आफूले काम गरेको ठाउँभन्दा बाहिर गएर काम गर्नुपर्ने कुरा हो। अब कति महिना बाहिर छ त्यो मतलब भएन, प्रत्येक महिना कति पाउँछ? $400 पाउँछ। अब के गर्ने भने $400 त पाउँछ एक महिनामा, इन्टु एक डलरको कति रुपियाँ छ? 127 रहेछ है त। यो त एक महिनाको आयो, इन्टु के गर्नु पर्यो? कति महिना आबद्ध छ यो संस्थामा? 8 महिना, त्योभन्दा बढी त काम गरेको छैन, पाउँदैन है। इन्टु 8 गर्नु पर्यो, सक्यो। 400 इन्टु 127 इन्टु 8, यसो गर्दा कति आउँछ? 406 400, सक्यो। अब अगाडि जाउँ। यस पछाडि के भनेको छ? पेन्सन इन्कम, कति धेरै इन्कम हो? 60% of the basic salary per month। एक महिनाको कति पाउँछ? 60% पाउँछ। अब पेन्सन इन्कम 12 महिनाको राख्ने कि के गर्ने भन्ने समस्या भयो यहाँ त फेरि है त। ल अगाडि जाउँ। अब यहाँ चाहिँ एजम्सनको खेल हो। 12 पेन्सन त 12 महिनाको पाउला नि त सर भन्ने लाग्ला है त, त्यो पनि लाग्न सक्छ। ल अगाडि बढौँ। पेन्सन भनेको त पहिलाको ठाउँबाट आएको पेन्सन इन्कम होला क्या भन्ने हुनसक्छ, ल लेखिदिउँ। अब अहिले चाहिँ अब यो क्वेसन हो, क्वेसनमा चाहिँ एजम्सनको खेलो हो, पेन्सन इन्कम है त। पेन्सन इन्कमलाई एकैछिन मैले होल्ड गराएँ, अरू इन्कमहरू हेरौँ त। ल पेन्सन इन्कमभन्दा तल मुनि जाउँ त, पेन्सन इन्कम सोच्ने समय दिएँ। ल यो पोइन्ट हेरौँ। The employer has provided a tiffin facility at the business premises to all employees on a similar basis। के भन्यो? सबै कर्मचारीलाई दियो भनेपछि यो जान्छ त? जाँदैन, जाँदैन है, जाँदैन। पछाडि हेर्नै परेन, यो कति दियो यो मतलब छैन। लन्च फेसिलिटी जान्छ र? लन्च फेसिलिटी स्टेप वानमा जाँदैन भनेको छौँ नि त, जाँदैन। यसलाई वर्किङ नोटमा चाहिँ लेख्नुपर्छ है। आज क्वेसनमा मैले लेख्दिनँ है त, यो वर्किङ नोटमा लेख्नुपर्छ। मिटिङ अलाउन्स जान्छ र? नम्बर अफ मिटिङ दिएन भने 1 करोड भए पनि जान्न भनेको हो कि होइन? कतिवटा मिटिङ बस्यो थाहा छैन। नम्बर अफ मिटिङ गिभन छैन भने 1 करोड भए पनि जाँदैन। लिमिट टेस्ट गर्ने होइन, नोट हेर्नु है, नोटमा सबै कुरा लेखेका छौँ। यो पनि वर्किङ नोटमा जाँदैन यो पनि। ल वर्किङ नोट पनि म लेखिदिन्छु, ल लेखौँ त। अब पेन्सनको काम गरौँ अनि वर्किङ नोट पनि लेखौँ। ल।